नमस्कार सबैमा। राष्ट्रिय वाणिज्य बैंक वार्षिक औसतमा 1 लाखभन्दा बढी कमाइ हुने सार्वजनिक संस्थान रहेको छ। यस ब्याङ्कमा 2083 साल असार 19 गते एकदमै भारी सङ्ख्यामा विज्ञापन भएको छ। आज यस भिडियोमा यस विज्ञापनमा अनलाइन फर्म भर्ने तरिका प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिले त तपाईँ गुगल क्रोममा गएर RBB recruitment type गर्नुहोला। त्यसपछि यो इन्टरफेस आएको हुन्छ। recruitment.rbb.com.np job डोमेनमा जब ओपनिङ लिस्टमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि यस इन्टरफेस आएको हुन्छ। तपाईले यसभन्दा पहिला नै लगइन आइडी बनाउनु भएको छ भने चाहिँ लगइनमा क्लिक गर्नुहोला। यदि तपाईले यसभन्दा पहिले नै लगइन आइडी बनाउनु भएको छैन भने रजिस्टर गर्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले पहिला तपाईको पहिलो नाम टाइप गर्नुहोला र तपाईको बिचको नाम थर इङ्ग्लिसमा टाइप गर्नुहोला। त्यसपछि तपाईको इमेल टाइप गर्नुहोस् र मोबाइल नम्बर टाइप गर्नुहोस् अनि तपाईलाई याद हुने पासवर्ड चाहिँ टाइप गर्नुहोस् र पासवर्ड सुनिश्चितमा योभन्दा पहिला बनाएको तपाईले पासवर्ड चाहिँ फेरि सुनिश्चित गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस् र रजिस्टर गर्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि भेरिफाई क्याप्चा कोड भन्ने आएको हुन्छ। यसमा जे आएको छ त्यही नै क्लिक गर्नुहोला। यसमा F51MZt रहेको छ, भेरिफाई गर्नुहोला। Application registrations, your profile has been successfully created भनेको छ र यसमा चाहिँ लग टु लगइन पेजमा चाहिँ जानुहोला। आफ्नो लगइन आइडी पासवर्ड राख्नुहोस् र साइन इन गर्नुहोला। यसमा साइन इन गरिसकेपछि उम्मेदवारको लागि चाहिँ सूचना आएको हुन्छ। यसमा मुख्यतया पेमेन्ट गरिसकेपछि चाहिँ पेमेन्ट भएको छ छैन भेरिफाई गर्नुहोला र फोटो, पासपोर्ट साइजको फोटो र सिग्नेचर अपलोड गर्दा स्क्यान गरेर सिग्नेचर र फोटो मात्र देखिने गरी चाहिँ क्रप गरेर सेभ गरी डकुमेन्ट अपलोड गर्नुहोला भन्ने चाहिँ भनिएको छ। यो एकचोटि तपाईहरुले हेर्नुहोला र यसमा यो इन्टरफेस आएको हुन्छ। यसमा विभिन्न पदमा रहेका विज्ञापनहरू चाहिँ देखाएको छ र प्रत्येक पदको लागि आवश्यक पर्ने शैक्षिक योग्यता, अनुभव र विवरण पनि हेर्न सकिनेछ। यसरी हेर्नुहोला। र अहिले म चाहिँ सहायक प्रबन्धक पदमा अप्लाई गर्न गइरहेको छु। यो रहेको सहायक प्रबन्धक सूचना प्रविधि रहेको छ। यसमा न्यूनतम शैक्षिक योग्यता मास्टर रहेको छ, master in computer or computer science लगायत रहेको छ। यसमा आवेदन दिनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र इम्प्लोइ आइडी चाहिँ आन्तरिक उम्मेदवार भएको भए चाहिँ इम्प्लोइ आइडी राख्नुपर्नेछ, अन्यथा यसमा चाहिँ लेख्नुपर्ने हुँदैन। अङ्ग्रेजीमा नाम, बिचको नाम, अब देवनागरीमा चाहिँ नेपालीमा चाहिँ नाम चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले नेपालीमा नाम, बिचको नाम, थर क्लिक गर्नुहोला र जन्म मिति क्लिक गर्नुहोला र बुवाको नाम चाहिँ क्लिक गर्नुहोला, आमाको नाम र हजुरबुवाको नाम क्लिक गर्नुहोला। तपाईँ मेरिड हुनुहुन्छ भने पति पत्नीको नाम चाहिँ नेपालीमा क्लिक गर्नुहोला, नागरिकता नम्बर क्लिक गर्नुहोला, जारी मिति क्लिक गर्नुहोला। जारी मिति चाहिँ नागरिकताको पछाडिपट्टि चाहिँ देखाएको हुन्छ, त्यो चाहिँ क्लिक गर्नुहोस् र तपाईँको धर्म क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि सम्पर्क इन्टरफेस आएको हुन्छ। यसमा चाहिँ तपाईँको स्थायी ठेगाना रहेको छ, जिल्ला, स्थानीय तह, वडा नम्बर राख्नुहोला, टोल, मार्ग राख्नुहोला। पत्राचार गर्ने ठेगाना चाहिँ सेम गर्दा नै हुन्छ र अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। यसमा तपाईँले भ्याकेन्सीको लागि चाहिँ एप्लाई गर्दाखेरि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता चाहिँ राख्नुपर्ने हुन्छ। यसमा शैक्षिक योग्यताको विवरणको प्लस साइनमा चाहिँ क्लिक गर्नुहोस्। विश्वविद्यालयको नाम टाइप गर्नुहोस्, त्रिभुवन विश्वविद्यालय। शैक्षिक संस्थाको नाम राख्नुहोस्, उपाधि, शैक्षिक संकाय नै तपाईँको चाहिँ शैक्षिक संकाय चाहिँ कुन हो त्यो चाहिँ लेख्नुहोला। इन्जिनियरिङ, म्यानेजमेन्ट के छ त्यो चाहिँ राख्नुहोला।
मूल विषय चाहिँ राख्नुहोला। मेजर विषय के हो त्यो मूल विषय लेख्नुहोला। ग्रेड कति आएको छ ग्रेड चाहिँ लेख्नुहोला। र डिभिजन छ कि ग्रेड छ त्यो चाहिँ तपाईँले चुज गर्न मिल्छ, त्यो टाइप गर्नुहोला। र तपाईँको शैक्षिक प्रमाणपत्र यसमा चाहिँ फाइल चाहिँ राख्नुपर्ने हुन्छ। फाइल क्लिक अपलोड गर्नुहोला र क्यारेक्टर सर्टिफिकेट चारित्रिक प्रमाणपत्र चुज फाइलमा गएर अपलोड गर्नुहोला। यदि तपाईँले विदेशी विश्वविद्यालयबाट अध्ययन गर्नुभएको छ भने तपाईँले समकक्षता प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। यदि छ भने त्यो अपलोड गर्नुहोला। र तपाईँले राख्नुहोस्मा क्लिक गर्नुहोला। सबै डकुमेन्ट अपलोड भएको हुन्छ। अनि कागजातमा जानुहोस्। कागजातमा जानको लागि अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। तपाईँको फोटो, नागरिकताको प्रमाणपत्रको अगाडिको भाग, नागरिकताको प्रमाणपत्रको पछाडिको भाग र हस्ताक्षर। यदि तपाईँले चाहिँ समावेशीमा अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको कागजातको फोटो अथवा फाइल यसमा अपलोड गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि सक्सेस देखाएको हुन्छ। तपाईँको सम्पूर्ण उम्मेदवारको विवरण, शैक्षिक योग्यता र कागजातहरू सबै छ छैन र डाउनलोड गरिसकेपछिको विवरण चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र त्यसपछि अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि समूहमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कुन समूहमा चाहिँ तपाईँले अप्लाई गर्ने हो त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले समूह चयन गर्नुहोला। समूहमा चाहिँ खुला समावेशी समूह छ भने चाहिँ जे छ त्यो चाहिँ क्लिक गर्नुहोला र अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। अब तपाईँले आवेदन दिइसकेपछि परीक्षा दस्तुर दाखिला गर्नुपर्ने हुन्छ। भुक्तानी तपाईँले नदिएसम्म चाहिँ भुक्तानीको अवस्था अनपेड देखाएको हुन्छ र अनलाइन रूपमा पनि तपाईँले दस्तुर चाहिँ दिन सक्नुहुनेछ। भुक्तानीको दिनको लागि चाहिँ परीक्षा दस्तुरमा चाहिँ क्लिक गर्नुहोला। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आरबिबी को चाहिँ एपबाट चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुनेछ। भुक्तानी रकम 700 रहेको छ र भुक्तानी गर्नुहोस्मा चाहिँ क्लिक गर्नुहोस्। अब तपाईँले चाहिँ कन्टिन्यू गरेर तपाईँले चाहिँ आफ्नो आइडी र पासवर्ड हानेपछि कन्टिन्यू गरेपछि तपाईँले चाहिँ पेमेन्ट चाहिँ दिन सक्नुहुनेछ। पेमेन्ट गरिसकेपछि तपाईँले भुक्तानीको अवस्था चाहिँ पेड छ कि छैन यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँले फर्म भर्ने प्रक्रियामा चाहिँ केही डिफिकल्टिज अथवा केही नबुझेको अवस्थामा तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको क्वेसनलाई चाहिँ तपाईँलाई उत्तर दिने प्रयास गर्नेछु। धन्यवाद।